साताको सुरुकै दिन शेयर बजारमा हाफ सेन्चुरी अङ्क बढेको उछाल आयो। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी भारी बहुमतसहित विजयी भएसँगै उकालो लाग्न थालेको बजारमा आज कारोबार समेत बढेर 23.5 अर्बमाथि पुग्यो। उतार चढावका बीच बजार परिसूचक नेप्से 54 अङ्कले उकालो लागेर 2931 पुग्यो। व्यापार समूहमा झिनो अङ्कको गिरावट बाहेक बाँकी समूह उकालो लाग्दा लघुवित्त समूहमा सबैभन्दा उच्च 4% माथिको वृद्धि आयो। होटल तथा पर्यटन समूह पनि 3% बढीले उक्लिए। वाणिज्य बैंक, विकास बैंक, वित्त बीमा समूहमा 2% माथिको वृद्धि आयो। यस दिन नेपाल स्टक एक्सचेन्जमा 364 स्टकको 6 करोड 14 लाख कित्ता सेयर 23 अर्ब 60 करोड बढीमा खरिद बिक्री भयो। यीमध्ये 182 कम्पनीको मूल्य बढ्दा 73वटाको घट्यो। Corporate Development Bank, Salpa Bikas Bank, Reliance Spinning Mills लगायत झण्डै दर्जन कम्पनीका सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। यस दिन कुमारी ब्याङ्कको सेयर सबैभन्दा उच्च झण्डै 86 करोडको कारोबार हुँदा नेसनल हाइड्रोको 77 करोडको र शिवम सिमेन्ट्सको 75 करोडको कारोबार भयो।